रासोपाकै सन्दर्भमा पनि ऊ स्पष्ट रूपमा उसका सैद्धान्तिक पक्ष चाहिँ क्लियर भएन भनेर आलोचना भइरहेका बेलामा तपाईँहरूको पार्टीको चाहिँ खास के हो? खास तपाईँको ठ्याक्कै स्पष्ट हाम्रो मार्गचित्र चाहिँ यो, हामी यो सिद्ध सैद्धान्तिक पक्षलाई चाहिँ अङ्गीकार गर्छौँ, नेपाललाई यसरी अगाडि बढाउँछौँ भन्ने खास क्लियर चाहिँ के हो तपाईँहरूको पार्टीको?
पहिलो कुरा हामी के बुझ्नुपर्छ भने विश्वभरिमै एउटा ट्रेन्ड के चलेको छ भन्दा खास गरी सुशासनको पक्षमा भ्रष्टाचारको विरुद्धमा आवाज उठाउने र पपुलिजम नाराको आधारमा आफूलाई इस्टाब्लिस गर्ने एउटा ट्रेन्ड छ। अर्को ट्रेन्ड भनेको श्रमजीवी, किसान, मजदुर, निम्न आय भएका मान्छेहरू, विभिन्न उद्यममा पेसा व्यवसायमा संलग्न हुने मान्छेहरूको जीवनस्तर उकास्ने गरी त्यो वर्ग समुदायलाई, खास गरी शोषित उत्पीडित वर्ग समुदायलाई उनीहरूको समृद्धि हासिल गर्ने प्लान योजना बनाउने भनेको यो वामपन्थी शक्तिहरूबाट मात्रै सम्भव छ, मार्क्सवादीका अनुयायीहरूबाट मात्रै सम्भव छ। यो विगतमा भएको मार्क्सवादलाई थप प्रयोग गर्ने, रक्षा गर्ने र विकास गर्ने चरणमा जसरी लिएर जान पर्थ्यो, नेपालको सन्दर्भमा आफूले आफूलाई कम्युनिस्ट भन्ने पार्टीहरूले व्यवहार त त्यो चाहिँ दस्तावेजमा लेखे पनि व्यवहारमा उतार्न नसकेको, व्यवहारमा देखाउन नसकेको कारणले मान्छेहरूप्रति वितृष्णा भएको। त्यसकारण हामीले के गर्न खोजिराखेका छौँ भने अहिले हामीले साइनबोर्डमा कम्युनिस्ट लेख्ने कुरा भन्दा पनि मूलभूत रूपमा लोकतन्त्रलाई पनि आत्मसात गर्ने र प्रगतिशील सोच राख्ने, जो वाम सोच राख्छ त्यस्तो व्यक्तिहरूको पनि उल्लेख्य सहभागिता हुने गरी हामीले अहिले सेन्टर टु लेफ्ट मुभमेन्ट गर्ने गरी पार्टीको निर्माण गरिराखेका छौँ। यो मूलभूत रूपमा वामपन्थी शक्ति नै हुन्छ। वामपन्थी शक्तिले मात्रै यो समाजका तमाम प्रकारका शोषित, उत्पीडित, श्रमजीवी, किसान, मजदुरको समस्याहरू हल गर्न सक्ने त्यो ल्याकत त्यो पार्टीसँग मात्रै रहन्छ। त्यसकारण हाम्रो यो स्पष्ट रूपमा वामपन्थी वाम पार्टी नै हो भनेर आम मान्छेले बुझ्दा उपयुक्त हुन्छ।
यसमा अब नेपालको एउटा राजनीतिक इतिहास हेर्ने हो भने नेपालमा थुप्रै त्यस्ता वामपन्थी पार्टीहरू, वामपन्थी घटकहरू, दलहरू नभएका हुन्, पटक पटक फेरि नेतृत्वमा पुगेका पनि हुन्। नेपालको अहिलेसम्मको यो पछिल्लो अझ विशेष त लोकतान्त्रिक यो प्रक्रियामा मुलुक अगाडि बढिसकेपछि, शासन व्यवस्थामा अगाडि बढिसके पछाडि धेरैजसो त फेरि यो वामपन्थी पार्टीहरू नै नेतृत्वमा पुगिसकेको अवस्था पनि हो। तपाईँले कसरी आश्वस्त बनाउनुहुन्छ तपाईँहरू फेरि वामपन्थी धारलाई नै अङ्गीकार गरेर जनताले तपाईँहरूलाई ट्रस्ट गर्छ भन्ने विश्वास गर्छ? अब
पहिलो कुरा त हामीले साङ्गठनिक हिसाबले पनि नयाँ खालको अभ्यास सुरुवात गर्दैछौँ, त्यसकारण हामी रूपान्तरित भएर नयाँ ढङ्गले आएका छौँ भन्ने कुराको आश्वस्त बनाउँछौँ। दोस्रो कुरा चाहिँ अहिलेको करेन्ट समाजमा देखिएका ज्वलन्त समस्याहरू हाम्रो पार्टीले मात्रै वकालत गर्छ, हामीले मात्रै त्यो चाहिँ गर्न सक्छौँ। त्यसकारण हामीले अहिले धेरै बोल्ने भन्दा पनि निश्चित केही ठाउँमा चाहिँ काम गरेर देखाउनु पर्छ भनेर 7 प्रदेशमा 7वटा नमुना टोल निर्माण गर्ने अभियानमा छौँ। त्यसो हुँदाखेरि हामीले आफैले प्र्याक्टिकल्ली त्यो कामहरू गरेर जनताको बिचमा सम्भव छ भन्ने कुरा चाहिँ देखाएर अगाडि बढ्न चाहन्छौँ।
ओके।
त्यसो भयो भने स्वाभाविक रूपमा पब्लिकले त्यसलाई विश्वास गर्ने परिस्थिति निर्माण हुन्छ।